जय मसीह। हिजो नेपालको चुनाव भयो अनि हामीहरूलाई विश्वास छ कि नेपालका जनताले यस्ता खालका नेताहरूलाई चुन्नु भएको छ जुनहरूले चाहिँ सबै मिलिकन आफ्नो देशको भलाइ गर्नेछन्, सरकारमा हुनेहरू पनि र विपक्षमा हुनेहरूले पनि। तर आज म त्यस विषयमा भनेको होइन। तपाईँहरूलाई थाहा छ, केही समय अगाडि हाम्रो भारतवर्षमा एकजना जवान व्यक्तिले बडो जोडसँग, बडो दाबीसँग यो भनेको थियो कि परमेश्वरले मलाई देखाउनु भएको छ कि बालेन शाह चाहिँ नेपालको प्रधानमन्त्री हुनेछ। जय जयकार, हालेलुया भन्ने मान्छेहरूको कमी त्यहाँ मैले देखिनँ।
आज पवित्र आत्माले मलाई इन्डिभिजुअली प्रोफेसी मात्र नभएर मलाई पवित्र आत्माले चर्चको लागि के अगमबानी दिन लागिरहेको छ, Nepal राष्ट्रको लागि के अगमबानी दिइरहेको छ, आज म त्यो अगमबानी बोल्न गइरहेको छु।
Wow. Yes, amen. Yes.
परमेश्वरले आजको रात नेपाल राष्ट्रको लागि केही कुरा भन्न लाग्दै हुनुहुन्छ।
Yes.
Nepal राष्ट्रमा परमेश्वरले एउटा मोड, एउटा परिवर्तनलाई ल्याउँदै हुनुहुन्छ।
नेपाल रिसिभ गर्नुहोस्, नेपालबाट आउनेले रिसिभ गर्नुहोस् यो prophetic मेसेजलाई।
परमेश्वरले आजको रात नेपाल राज्यमा एउटा नयाँ ऋतुलाई ल्याउँदै हुनुहुन्छ।
यस।
परमेश्वरले आजको रात नेपाल राज्यमा एउटा नयाँ सुरुवातलाई गर्दै हुनुहुन्छ।
यस, नेपालबाट आउनेले रिसिभ गर्नुहोस् यो प्रोफेटिक मेसेजलाई लिनुहोस्, यो नेपालको लागि हो। रिसिभ नेपाल।
जब म प्रार्थना गरिरहेको थिएँ, मलाई पवित्र आत्माले बारम्बार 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 मलाई एउटा वर्ड डिस्प्ले गर्नुभयो अनि मलाई उहाँको अनुहार देखाउनु भयो। अनि मलाई पवित्र आत्माले एउटा शब्द, एउटा सेन्टेन्स भन्नुभयो, He is going to be the next PM भन्नुभयो। अब नेपालमा soon Balen is going to be the PM. As a prophet of God, I decree and declare it will be fulfilled in the name of Jesus.
Amen.
येशूको नाउँमा त्यो पुरा हुनेछ। दानियल 2:21 पदलाई म घोषणा गर्छु।
Yes.
परमेश्वरले अब समय अनि ऋतु बदल्दै हुनुहुन्छ।
Yes.
Nepal राज्यको समय अनि ऋतुलाई बदल्दै हुनुहुन्छ।
Yes. Prophesy.
अब उहाँले गरेको भविष्यवाणी पुरा भयो भनेदेखि त उहाँको नाम त बढ्ने भयो, धेरै मानिसहरूले उहाँको प्रशंसा गर्ने भयो। म त्यहाँपट्टि जान्न चाहन्न। म चाहिँ कुनै पनि अगमवक्ताहरूको पक्षमा पनि छुइनँ, विरोधमा पनि छुइनँ। तर म चाहिँ के भन्छु भनेदेखि अगमवक्ताहरूको काम के हो त? अगमवक्ताहरूको काम हो परमेश्वरको वचन मानिसको बिचमा पुर्याउने, मानिसहरूलाई खबरदारी गर्ने, मानिसहरूलाई पापबाट परमेश्वरतिर ल्याउने, हराएकाहरूलाई खोज्ने, हिम्मत दिने, साहस दिने, यी कामहरू अगमवक्ताहरूका हुनेछन् अनि भइ पनि रहेको छ धेरै ठाउँहरूमा। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि अर्को एउटा यहाँ मुद्दा छ। त्यो मुद्दा के भनेदेखि उहाँले भनेको भविष्यवाणी पुरा भयो, प्रेज the lord भनेको तपाईँहरू भन्नुहुन्छ होला। तर आउँदो समयमा उहाँमा अब हिम्मत हुनेछ, आँट हुनेछ र उहाँले अर्को भविष्यवाणी गर्ला। अनि त्यो भविष्यवाणी गर्दा हुँदी उहाँको भविष्यवाणी पुरा भएन भनेदेखि के गर्ने त, के भन्ने त तपाईँले? किनभनेदेखि कतिजना व्यक्तिहरूको यो भनाइ चाहिँ एकपल्ट मैले सुनेको थिएँ कि अगमवक्ताहरूले पनि त गल्ती गर्छन्, तर त्यो कुरो सही होइन। परमेश्वरको वचनमा के भनेको छ भनेदेखि यदि अगमवक्ताले कुनै कुरो भन्छ भनेदेखि त्यसको अंश अंश, सूक्ष्मभन्दा सूक्ष्म अंश पनि त्यो पुरा भएको हुन्छ। यसकारण अगमवक्ताले जब भन्दछ कि यो हुन्छ भनिकन त तब त्यो कुरो पुरा प्रकारले हुनुपर्दछ, 100% हुनुपर्दछ र सधैँको लागि हुनुपर्दछ। तर आजकल म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यस्ता भविष्यवक्ताहरू छन् जुनहरूले चाहिँ त्यो गर्दैनन्। त्यति मात्र होइन, बाइबलको भागमा लेखेको छ, व्यवस्था विवरणको 13:1 हामी देख्दछौँ र 2 पनि देख्दछौँ, तिमीहरूको बीचमा कोही अगमवक्ता वा कोही स्वप्नदर्शी चमत्कारी चिन्ह वा आश्चर्य कर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेको अन्य देवताहरूको पछि लागौँ र तिनीहरूको पूजा गरौँ भनिकन तिमीहरूलाई भन्यो भनेदेखि तिनीहरूको कुरा नसुन्नु। मलाई पक्का विश्वास यो भाइले चाहिँ भन्नुहुन्न कि अबदेखि उसो हामी त्यो मूर्तिलाई पूजा गरौँ, त्यो देवतालाई पूजा गरौँ, यो भाइले कहिले पनि भन्नुहुन्न, मलाई विश्वास छ। तर परमेश्वरको वचनदेखि अलग, परमेश्वरको वचनलाई जुन प्रकारले उल्था गर्नुपर्ने, इन्टरप्रेट गर्नुपर्ने नगर्ने, आफूले चाहेको वचनले मात्र प्रचार गर्ने, जुन वचनहरूले चाहिँ उसको आफ्नो दाबीलाई, उसको कुरालाई समर्थन गर्दछ, त्यो खतरामा उहाँले मानिसहरूलाई लान सक्दछ र मानिसहरूले पनि उहाँको कुरालाई विश्वास गर्न सक्दछ। हामीले याद गर्नुपर्छ, प्रभु यीशु मसीहले हामीलाई भन्नुभएको छ, किनकि आउँदो दिनमा झुठा ख्रिस्टहरू, झुठा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू गर्नेछन्। चुनिएकाहरूलाई पनि भयदेखि भड्काउने काम गर्नेछन्। भड्काउने कसरी गर्नेछन् उनीहरूले? ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू उनीहरूले गर्नेछन्। यसकारण हामी वचनको मानिसहरू बनौँ, पिपल अफ the word बनौँ। बाइबलमा के लेखेको छ त्यो अनुसार हामीहरूले सबै कुरो निहालौँ, सोच्ने विश्वासी बनौँ, प्रश्न गर्ने विश्वासी बनौँ, राम्रो प्रकारले फैसला गर्ने विश्वासी बनौँ। कुनै पनि पास्टरले, कुनै पनि प्रचारकले, म लगायत, म पनि आफूलाई त्यसमा जोड्दछु, कुनै कुरो यस्तो प्रचार गर्यो जो चाहिँ बाइबलको विपरीत छ भनेदेखि तपाईँ त्यस व्यक्तिबाट र त्यस चर्चबाट तपाईँ अलग हुनुपर्दछ र त्यही चर्चमा जानुहोस् जहाँ चाहिँ परमेश्वरको महिमा र परमेश्वरको अधिकार जो उहाँले वचनमा दिनुभएको छ, वचन प्रचार गर्ने चर्चहरू मात्र तपाईँ जानुहोस्, ती व्यक्तिहरूका मात्र कुराहरू तपाईँ सुन्नुहोस्। ल हेरौँ कस्तो हुन्छ नेपालको चुनाव। हाम्रो प्रार्थना छ कि परमेश्वरले नेपालको सारा सारा जनताहरूलाई एउटा नयाँ आशिष देऊन्। मेरो प्रार्थना छ, तपाईँहरूको पनि सायद यस्तै प्रार्थना होला। आमेन।